घोषणापत्रका आधारहरू भने स्वाभाविक रूपमा चाहिँ 24 गतेको घटना पछाडि मुलुक जुन प्रकारको सङ्कटमा छ त्यसबाट मुलुकलाई सुरक्षित गर्ने सङ्कल्प र प्रतिबद्धता मुख्य विषय हो। संविधानको रक्षा गर्ने कुरा, समावेशी जुन लोकतन्त्र छ त्यसको रक्षा गर्ने कुरा, गणतन्त्रको रक्षा गर्ने कुरा, लोकतन्त्रलाई सही बाटोमा हिँडाउने कुरा, अर्कोतर्फ राजनीतिक अस्थिरता र चाहिँ सामाजिक अराजकताको जुन परिस्थिति मुलुकभित्र उत्पन्न भएको छ त्यो चिजलाई सुधारेर मुलुकलाई स्थायित्वतर्फ, विकास र समृद्धिको बाटोतर्फ अगाडि बढाउने कुरा पहिलो एजेन्डा हो हाम्रो। दोस्रो कुरा, नेपालका कानुनी र प्रशासनिक संरचनाहरूका कारणले विकास प्रक्रियाहरूमा जटिलताहरू पैदा हुने गरेका छन्। निजी क्षेत्रले काम गर्नका लागि सहजता महसुस गरिराखेका छैन। कानुन सुधारको प्रक्रिया हामीले अगाडि बढाउन खोजेका थियौँ। 6वटा अध्यादेश त हामीले तयार गरेर चाहिँ जारी गर्ने काम पनि गऱ्यौँ। संरचनाका सुधारका सन्दर्भमा सुशासन आयोग गठन गरिकन संरचनाका सुधारको प्रक्रिया अगाडि बढाउन खोजेका थियौँ। पछिल्लो समय सरकार परिवर्तन भएका कारणले ती कुराहरू अवरुद्ध छन्। त्यस अर्थमा कानुनका बाधाहरू हटाउनु पर्दछ विकासका सन्दर्भमा, प्रशासनिक सक्षमता वृद्धि गर्नुपर्दछ, सेवा प्रवाहलाई प्रभावकारी बनाउनु पर्दछ र सुशासन कायम गर्नुपर्दछ। युवाहरूको चाहना पनि त्यही छ। हामी त्यो विषयलाई केन्द्रित गरिकन अगाडि बढ्न खोजिरहेका छौँ। अर्कोतर्फ हामीले सुरु गरेका रणनीतिक विकासका आयोजनाहरू जो हामी सरकारबाट हटेपछि अवरुद्ध हुने गर्दछन्, हामी आएपछि फेरि सुरु हुने गर्दछन्, फेरि हामी हटेपछि ती अवरुद्ध भएका छन्, तिनीहरूलाई हामी पुरा गर्न चाहन्छौँ र नेपालको आर्थिक विकासका आधारशिला निर्माण गर्ने हिसाबले गेम चेन्जर आयोजनाहरू के हुन सक्दछन् भन्ने कुराको हामीले अध्ययन गरेका छौँ। ती गेम चेन्जर आयोजनाहरू आगामी दिनहरूमा अगाडि बढाउने सङ्कल्प र प्रतिबद्धतासहित हामी अगाडि बढ्न चाहन्छौँ। अन्तिम कुरा, अब नेपालको ध्यान पूर्वाधार विकाससँगै आर्थिक सामाजिक विकासतर्फ अगाडि बढ्नुपर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार जस्ता कुराहरूमा अब राज्यले विशेष ध्यान दिनुपर्दछ। युवाहरू रोजगारीको अभावमा विदेश जानुपर्ने जुन बाध्यकारी अवस्था छ त्यो अवस्थालाई अन्त्य गर्नुपर्दछ। मुलुकभित्रै रोजगारीको वातावरण निर्माण गर्ने कुरामा चाहिँ आर्थिक सामाजिक विकासको पक्षलाई अब जोड दिएर जानुपर्दछ भन्ने सोचका साथ हामी अगाडि बढ्न खोजिरहेका।